5 वर्षमा आर्थिक वृद्धि दर 7% हासिल गर्ने, प्रति व्यक्ति आय $3,000 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै 5 वर्षमा 15 लाख रोजगारी सिर्जना गर्ने जस्ता लक्ष्यहरू राखिएको छ। यो कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
अब यसमा जस्तो 10 वर्षमा, खास गरी 5 वर्षमा आर्थिक वृद्धि दर जुन चाहिँ हाम्रो पर क्यापिटा इन्कम यताउति चाहिँ यो सबैको गर्नको लागि हरेक वर्ष हामीले करिब करिब double digit economic growth, at least नभए पनि सिङ्गल डिजिट चाहिँ डबल डिजिटको नजिक नजिक पुग्ने गर्ने इकोनोमिक ग्रोथ गर्न आवश्यक छ। रोजगारी सिर्जना हामीले हाम्रो सर्वेले हरेक वर्ष करिब करिब 5 लाख युवा श्रम बजारमा आउँछन् भनेको छ। एचिभेबल गर्न सकिन्छ।
भनेपछि विस्तृतमा भनिदिनुहोस् न त, लक्ष्य पुरा गर्न हामीले के के गर्नुपर्छ त?
लक्ष्य कुरा गर्न हेर्नुहोस्, रोजगारी सिर्जना गर्ने अहिले चाहिँ खास गरी ठुलो रोजगारी सिर्जना गर्ने औद्योगिक क्षेत्र हो एउटा डिजिटल र IT sector, जुन चाहिँ अहिले बिजनेस मोडलहरू चेन्ज भइरहेछन् र ऊहरू चाहिँ खास गरी यो ग्लोबल इकोसिस्टम पनि परिवर्तन भएको छ। IT एउटा महत्त्वपूर्ण सेक्टरको रूपमा इभल्भिङ भएको छ र नेपालको जुन चाहिँ कन्स्टेन्ट छ, खास गरी जियोग्राफिक कन्स्टेन्ट, हामी चाहिँ ल्यान्डलक कन्ट्री भएको कारणले हाम्रो जुन लजिस्टिक कस्ट हाई छ, गुड्स एन्ड सर्भिसेस, गुड्सहरू पर्टिकुलरली एक्सपोर्ट गर्नुभन्दा IT र डिजिटल एक्सपोर्ट गर्न सजिलो छ। यस अर्थमा IT sector एउटा ठुलो चाहिँ सिर्जना गर्ने क्षेत्र हुनसक्छ। र अर्को चाहिँ खास गरी हामीले हाम्रा इकोनोमिक सेक्टरहरू जुन आइडेन्टिफाई गरिसकेका छौँ हामीले, जस्तो त्यसमा पर्यटन भनेका छौँ, उद्योग भनेका छौँ, हाम्रा सेक्टरहरू त अलरेडी नै आइडेन्टिफाई छन्, तर त्यसको वृद्धि कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।